आदरणीय दर्शक महानुभावहरू, नमस्कार। बुद्ध शिक्षाको श्रृङ्खलामा फेरि अर्को महत्त्वपूर्ण बुद्ध शिक्षाको विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आजको विषयवस्तु रहेको छ, यदि हामीले धन सम्पत्ति आर्जन गर्नु छ भने, धनी बन्नु छ भने, पुण्य आर्जन गर्नु छ भने, अर्थात् पुण्यलाई हामीले झन वृद्धि गरेर प्राप्त गर्नु छ भने, आफ्नो लागि भनेर धनलाई प्रयोग गर्ने हो भने हामीलाई धर्मशास्त्रले भनेको छ कि हामीले दान गर्नुपर्दछ। हजुर हो, सही सुन्नुभयो। यदि हामीले आफ्नो लागि धन सम्पत्तिलाई प्रयोग गर्ने हो भने त्यो धन सम्पत्तिलाई हामीले दान दिनुपर्दछ। कुशल चित्तले, शुद्ध मनले दान दिएको कुनै पनि सम्पत्ति, चाहे त्यो सम्पत्ति दान हुन सक्छ, धर्मदान हुन सक्छ, कुनै पनि खालको दान हुन सक्छ, त्यो आफ्नो लागि हुने गर्दछ। हजुर हो, आदरणीय दर्शक महानुभावहरू, जति पनि हामीले धन सम्पत्ति सञ्चय गरेर राख्ने गर्दछौँ त्यो आफ्नो लागि हुनै सक्दैन। जति हामीले शुद्ध चित्तले अरूको हितको लागि, प्राणीहरूको हितको लागि दान गर्न सक्यौँ भने त्यो दान गरिएको चिज नै आफ्नो लागि हुने गर्दछ, यो जीवनमा र अर्को जीवनमा पनि। अर्थात् यो लोकमा जीवन रहन्जेल र जीवन नरहेर अर्को लोकमा जाँदा पनि त्यो दान आफ्नो लागि हुने गर्दछ। त्यो दानले हामीलाई अर्को जीवनमा पनि सुख दिन्छ र दान अर्थात् त्याग कर्मले यो जीवनमा पनि हामीलाई सुख, शान्ति र आनन्द, खुसी मिल्ने गर्दछ। तसर्थ जीवनमा खुसी वृद्धि गर्नका लागि, आयु वृद्धि गर्नका लागि, धन सम्पत्ति वृद्धि गर्नका लागि, पुण्य सञ्चय गरेर पुण्य कर्मलाई वृद्धि गर्नका लागि हामीले दान दिनुपर्दछ र कुशल चित्तले गरेको दानले हाम्रो त्यो कुशल कर्म वृद्धि भएर झन् हामीले थप आम्दानी हासिल गर्न सक्छौँ, थप धन सम्पत्ति वृद्धि गर्न सक्छौँ र थप पुण्य सञ्चय गरेर हामीले यो लोकमा र परलोकमा पनि सुख, शान्ति र खुसी प्राप्त गर्न सक्दछौँ। आदरणीय दर्शक महानुभावहरू, आजको विषयवस्तु यही रहेको छ। यही कुरालाई बोध गर्नका लागि आजको यो प्रेरणादायी जीवन उपयोगी शिक्षालाई सुरुदेखि अन्तिमसम्म सुन्नुहोला। हजुरहरूलाई मेरो एउटा सानो अनुरोध छ, तपाईँले मेरो आवाज पहिलोपल्ट सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। र यदि तपाईँलाई भगवान बुद्धप्रति आस्था छ भने नमो बुद्धाय लेखेर कमेन्ट पनि गर्न नभुल्नुहोला। आउनुहोस्, यो दानको महिमालाई, यो पुण्य कर्मको महिमालाई, शुद्ध चित्तबाट गरिएको दानको त्यागको महिमालाई एउटा सानो बुद्ध कथाबाट बुझ्ने प्रयास गरौँ। आउनुहोस्, ढिला नगरिकन विषयवस्तुलाई सुरु गरौँ। एक पटकको कुरा हो, बनारसीमा ब्रह्मदत्त राजाको पालामा बोधिसत्वको जन्म एउटा धनी कुलमा भएको थियो। उमेर बढ्दै गएपछि बोधिसत्व धन सम्पत्ति कमाउन सिपालु हुन थाले। बोधिसत्वको एउटा सानो भाइ पनि थियो। बोधिसत्वको बुवाको परलोक भएपछि दाजुभाइ दुवै मिलेर आमा बाबुले गर्दै आएको व्यापारको कर्म, आयात र निर्यातको कर्म गर्न लागे। एकपल्ट दाजुभाइ एउटा गाउँमा गई व्यापार गर्न पुगेका थिए। व्यापार गरेर उनीहरूले हजारौं कार्सपन कमाएर ल्याएका थिए। त्यहाँबाट फर्कने क्रममा एउटा घाटमा पुगेर डुङ्गा रोकेर आफ्नो साथमा लिइआएको खाजाको पोको खोलेर उनीहरूले खान थाले। अर्थात् व्यापार गरेर गाउँमा फर्किँदाखेरि उनीहरूले एउटा नदी पार गर्नुपर्ने रहेछ र नदीमा एउटा डुङ्गालाई रोकेर आफ्नो साथमा बोकेको खाजाको पोको खोलेर दाजुभाइ मिलेर खान थाले। बोधिसत्वले आफूले खाइसकेको खाजाको बाँकी रहेको भाग र तरकारी खोलाका माछाहरूलाई छरिदिएर खुवाएपछि खोलाको रक्षा गर्ने देवतालाई दान भाग बाँडिदिइकन पुण्य पनि प्रदान गरिदिए। खोलाको रक्षा गर्ने देवताले दान भाग पाएर रमाउँदै सो बोधिसत्वको पुण्यलाई अनुमोदन गरे। अनि यसो गरी साधुकर दिन पाउँदा उसको परिसर वृद्धि भएको थियो। खाना खाइसकेपछि बोधिसत्व पनि बालुवामाथि ओढ्नेलाई नै ओछ्याएर केही बेर विश्राम लिउँ भनी ढल्केको केही क्षणमा नै निदाइहाले। कारण दिनभरि व्यापार गर्दा उनीहरू थाकेका थिए र बोधिसत्व खोलाको छेउमा न्यानो तातो बालुवामा निदाए। बोधिसत्वको साथमा गएको भाइ चाहिँ भने अलिकति अदत्त दान अर्थात् दिएको चिज नदिएको चिज लिने, चोरी गर्ने, लुकाएर राख्ने स्वभाव भएको मानिस रहेछ। दाजुभाइ मिलेर साथमा ल्याएको कारसपन अर्थात् रुपियाँ पैसा जम्मै नै आफू एक्लैले लिने मन पनि उसलाई लागिरहेको थियो। अर्थात् कसरी यो दाजुभाइले व्यापार गरेर कमाएको पैसा एक्लै लिन सकिन्छ भनेर ऊ सोचिरहेको थियो। त्यसैले बोधिसत्व निदाइरहेको समय पारेर अर्थात् दाजु निदाइरहेको मौका पारेर पैसाको पोको जस्तै बराबरीको ढुङ्गाका टुक्राहरू पोको पारेर दाजुले थाहा नपाइने गरी पैसाको पोकोसँगै मिलाएर राख्यो बोधिसत्वको भाइले। नाउमा चढी घरतिर फर्किरहेको बेला नदीको बीचमा पुग्दा बोधिसत्वको भाइ चाहिँले नाउलाई फटाक फटाक गरी एक्कासी हल्लाइदिन थाल्यो, अर्थात् नाउलाई दायाँ बायाँ गरेर हल्लाउन थाल्यो। उसले त्यो ढुङ्गा रोडाको पोको पानीमा झरोस् भन्ने विचारले त्यसरी नाउलाई हल्लाएको थियो। तर ढुङ्गाको पोको नझरेर पैसाकै पोको चाहिँ पानीमा झरेको वा खसेको थियो। उसले भने मनमा नै ढुङ्गे पोको नै पानीमा झरेको भन्ठानी ऊ ढुक्क भएर बस्यो। दाजुसित मात्र पैसाको पोको डुबिहाल्यो, अब के गर्ने भन्दै अफसोस गरेको ढाँचा पारी ढोङ गरी बडो मनमा दुःख लागे झैँ ठिक्क पारिरहेको थियो बोधिसत्वको भाइले। बोधिसत्वले भने खोलामा झरेर अर्थात् नदीमा झरेर डुब्नु पर्ने डुबी नै हाल्यो, अब के गर्न सकिने हो र, जे हुनु भइगयो भनी आफ्नो घरतिर लागे। त्यो दिनभरि कमाएको व्यापारबाट आएको पैसाप्रति कुनै पनि आसक्ति राखेन बोधिसत्वले। जुन झर्नुपर्ने थियो, जानुपर्ने थियो, गयो भनेर आफ्नो घरतिर लागे, कुनै पनि चिन्ता नगरिकन। अघि दाजु बोधिसत्वको कुशल भाग सहर्ष अनुमोदन नगरिकन साधु साधु भन्ने अवसर पाएका खोला रक्षक देवताले झरेको पैसाको पोको आफ्नो शक्तिले एउटा ठूलो माछालाई निल्न लगाई आफैले रक्षा गरी हिँड्न थाले। आफ्नो घर पुगेर त्यो मूर्ख भाइ चाहिँ मनमा नै मैले त दाजुलाई एकै चालमा छक्क्याएर हजारौं रुपियाँ आफ्नै मात्र बनाउन सकेँ भन्दै खुसी भएर त्यो पोको फुकाएर हेर्दा पैसा त होइन रहेछ, ढुङ्गाका टुक्राहरू मात्रै देख्यो। अनि त मनमा साह्रै दिक्क मानेर खाटको खुट्टा अँगालेर समातेर मन दुखाउँदै दुखी हुँदै लडेर बस्यो। त्यही दिन माछा समाउन जाल फैलाई हिँड्ने माझीहरूमध्ये कसैले त्यही पैसाको पोको निलेर राख्ने ठूलो माछा पक्रेर ल्यायो। उसले वाराणसी सहरमा त्यो माछा 1000 र 7 सुका मोल लाएर घुम्दै बेच्न गइरहेको थियो। तर कसैले पनि किनेर नलिई उल्टो त्यो माझीलाई मात्र गिज्याउँदै हेप्ने गर्दथ्यो। अन्तमा माझीले बोधिसत्व साहुको घर पुगी त्यो माछा 7 सुका मोलमा नै बेचेर हिँड्यो। बोधिसत्वले त्यो माछाको पेट चिरेर हेर्दा पैसाको पोको देखे। उनले राम्ररी केलाएर हेर्दा आफ्नो सांकेतिक छाप भेटेर पानीमा झरेको पैसाको पोको नै रहेछ भन्ने ठम्याइ गरी पत्ता लगाए। ठिक त्यति नै बेला खोलाका रक्षक देवता आफूलाई प्रकट रूपमा, प्रत्यक्ष रूपमा प्रकट भएर देखाउँदै त्यहाँ आएर त्यो दुष्ट भाइ चाहिँले गरिआएको सारा वृत्तान्त बोधिसत्व दाजुलाई सुनाए। कपटी मन भएको मानिसले कहिले उन्नति गर्न सक्दैन। तपाईको धन विनाश हुन नदिनको निम्ति म आफैले यहाँसम्म नै पुर्याउन आएको हो। यो पैसा तिमीले आफ्नो त्यो चोर भाइलाई बाँडी नदिनु भनी त्यो देवता त्यहीँ लोप भएर गए। त्यसो हुँदा हुँदै पनि बोधिसत्वले अफसोस नगरी बसिरहेको दुष्ट भाइलाई, अफसोस गरी दुःख मनाउ गरी बसिरहेको भाइलाई पैसाको पोकोबाट आदि बाँडिदिए। आफूले कुनै पनि दुःख मनाउ नगरिकन पैसाको पोको हराएकोमा दुःख मानिरहेको भाइलाई आदि बाँडिदिए। यो कथालाई राम्ररी अध्ययन गरी हेरेमा आदरणीय दर्शक महानुभावहरू, पानीमा डुबिसकेको पैसाको पोको बोधिसत्वले फेरि प्राप्त गरी लिन सक्नुको कारण चाहिँ के होला भन्दाखेरि कुशल कर्मको भाग नदीरक्षक देवतालाई अनुमोदन गरी आएको हुनाले साधु साधु भन्न पाएका नदी रक्षक देवताले त्यसको प्रतिउपकार अर्थात् त्यसको बोधिसत्वले गरेको उपकारको बदला गरिदिएको हुनाले यो सम्पत्ति फेरि उसले फिर्ता पाएको थियो। यो कथामा आफूले प्राप्त गरेको पुण्य, आफूले सञ्चय गरेको पुण्य अरूलाई पनि निस्वार्थ भावले यदि हामीले दान दिन सक्यौँ, पुण्य अनुमोदन गर्न सक्यौँ र आफूले जसरी प्राप्त गरेको छ अरूले पनि धन सम्पत्ति पुण्य त्यसरी नै प्राप्त गरोस् भनेर शुद्ध चित्तले हामीले दिन सकेमा, त्याग्न सकेमा, दान गर्न सकेमा, अर्थात् त्यो धन सम्पत्तिमा लोभ र आसक्ति नगरिकन त्याग गर्न सकेमा, केही अंशमा सम्मिलित भए पनि राम्ररी स्पष्ट नभएको हुँदा फेरि अलग्गै त्यसलाई थप हामीले वृद्धि गरेर प्राप्त गर्न सक्दछौँ। अर्थात् हामीले कुशल चित्तले बाँडिदिएको कुनै पनि पुण्य कर्म हुन सक्छ, धन सम्पत्ति हुन सक्छ, हामीले प्राप्त गरेको पुण्य हुन सक्छ, त्यसलाई हामीले सहर्ष अनुमोदन गरेर साधु भनिदियौँ भने, यसरी साधु भनिदिनाले र साधु भनी हामीले अरूलाई पनि यसरी नै पुण्य प्राप्ति होस् भनेर अनुमोदन गरिदिनाले त्यो उपकार फलको कारणले हामीले थप त्योभन्दा बढी पुण्यको फल, सम्पत्ति, धन, खुसी आर्जन गर्न सक्दछौँ। आदरणीय दर्शक महानुभावहरू, यो कथामा जस्तै यदि हामीले पनि कुनै पनि चिजप्रति आसक्ति नगरिकन, कुनै पनि चिजप्रति लोभ नगरिकन शुद्ध चित्तले जुन जानु थियो, जुन दिनु छ त्यो दिन सक्छौँ, जाओस् भनेर चिन्ता नगर्ने हो भने अरूको हितको लागि यो पुगोस्, पुण्य पुगोस्, अरूको हितको लागि यो प्राप्ति गर्न सकोस्, अरूले पनि आफूले जस्तै प्राप्त गर्न सकोस् भनेर त्याग चित्तले दान गर्न सक्ने हो भने त्यो हाम्रो दान कार्यले हामीले जति त्याग गर्यौँ, जति दान गर्यौँ, त्यो भन्दा पनि बढी हामीले प्राप्त गर्न सक्दछौँ। त्यो कुशल कर्म वृद्धि भएर त्यसको प्रतिफल हामीले थप हासिल गर्न सक्दछौँ भन्ने कुरा यो कथाबाट बुझ्न सक्दछौँ। त्यति मात्र नभएर हामीले यो जीवनमा पनि त्यो थप कुशल वृद्धि प्राप्ति गर्ने छौँ भने अर्को जीवनमा पनि, अर्को लोकमा पनि, परलोकमा जाँदा पनि हामीले त्यो पुण्य कर्मको थप कुशल वृद्धि प्राप्त गर्न सक्नेछौँ र हाम्रो यो जीवन अर्को लोकमा गएर खुसी, आनन्द र सुख साथ हामीले जीवनलाई व्यतीत गर्न सक्नेछौँ र त्यो कुशल वृद्धिको फल हामीले भोग गर्न पाउनेछौँ। त्यति मात्र होइन, हामीले कुशल चित्तले त्याग गर्न सक्यौँ, दान गर्न सक्यौँ र आफूले प्राप्त गरेको पुण्यलाई अरू समक्ष पुण्य अनुमोदन गरेर आफूले जस्तै अरूले पनि प्राप्त गर्न सकोस् भनेर हामीले त्याग गर्न सक्यौँ भने यो जीवनमा पनि खुसी, आनन्द र सुख प्राप्ति गर्न सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, आजको बुद्ध शिक्षाको श्रृङ्खला यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को प्रेरणादायी जीवन उपयोगी बुद्ध शिक्षा लिएर उपस्थित हुने बाचा गर्दछु। आजको यो शुद्ध चित्तले दान गरेको पुण्यले जसरी कुशल वृद्धि गरेर बोधिसत्वले हराएको धन सम्पत्ति प्राप्त गर्न सक्यो र प्राप्त गरेको धनमा फेरि आसक्ति नगरिकन पुनः आफ्नो त्यो अकुशल स्वभाव भएको भाइलाई आदि फेरि त्यो सम्पत्ति बाँडेर दियो, त्यसरी नै यो बुद्ध शिक्षा र धर्म श्रवण गरेको पुण्यले हामीले पनि कुशल चित्त वृद्धि गरी आफूले प्राप्त गरेको धन सम्पत्ति र जति पनि दानादि धर्मबाट प्राप्त गरेको पुण्यलाई अरूको हितको लागि अरू सबै प्राणीले आफू जसलाई प्राप्त गर्न सकोस् भनेर हामीले पुण्यलाई प्रदान गर्न सक्यौँ, पुण्य परिणामना गर्न सक्यौँ भने हामीले खुसी प्राप्त गर्न सक्छौँ। तसर्थ हामीले यो लोकमा खुसी र अर्को लोकमा पनि खुसी प्राप्ति गर्नका लागि हामीले प्राप्त गरेको, सञ्चय गरेको जति पनि धन सम्पत्ति छ, पुण्य छ र सबैले प्राप्त गर्न सकुन् भनेर पुण्य अनुमोदन गर्न सकौँ, पुण्य परिणामना गर्न सकौँ भन्दै आजको बुद्ध शिक्षाबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम, सबैको जय होस्।